नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म सत्ता पक्षको नेतृत्व सम्हालेको नेकपा एमालेका नेतासँग कुराकानी गर्नेछु। पछिल्लो समय संसदका दृश्य, बालुवाटारको दृश्य र विशेष गरेर सञ्चार माध्यममा आएका कुराहरूलाई आधार मान्ने हो भने यो देशमा राजनीति कस्तो किसिमले अगाडि बढिराखेको छ भन्न सक्ने अवस्था छैन। तरलताको स्थिति छ। एक्लै अर्कालाई चिड्याउन खोजिएको छ अथवा एक्लै अर्कालाई फकाउन खोजिएको छ, त्यो भन्न सकिने अवस्था छैन। प्रमुख प्रतिपक्षी दलका नेतासँग प्रधानमन्त्रीले हात मिलाउँदै गर्दा यहाँ विभिन्न खालका टीका टिप्पणी भएका छन्। त्यही सत्ता पक्षका नेता सहकार्य गरेको नेतासँग भेट्दाखेरि कुनै चर्चा हुँदैन। परिस्थिति के हो? एउटा पाटो छ। अर्को पाटो, दक्षिणबाट केही नेताहरू आएर नेताहरूलाई भेटेर फर्किएका छन्। फर्किसकेपछिको सिनारियो हेर्ने हो भने कङ्ग्रेसभित्र सरकारप्रतिको असन्तुष्टि चुलिदो छ। सरकार फेलियर भयो भनेर हिँड्ने कङ्ग्रेसका नेताहरू छन्। एमाले भित्र पनि भुसको आगो झैँ सरकार असफल भएको छ, सरकारले गति लिन सकेको छैन भन्ने छ, तर बोल्ने हिम्मत कसैको छैन। प्रश्न यहाँनिर आउँछ, अहिले पछिल्लो समयमा नेपाल सन् 2026 मा विकासशील राष्ट्रको रूपमा पहिचान गराउन पर्ने अवस्था छ। अर्कोतर्फ यही बेलामा नेपाल ग्रे लिस्टमा परेको छ। यही बेलामा सरकारले नीति तथा कार्यक्रम लिएर आएको छ। अब बजेट ल्याउने सङ्घारको अवस्थामा छ। बैंक वित्तीय संस्थाहरूबाट पैसा राष्ट्र बैंकले खिचेको खिचै अवस्थामा छ। खराब कर्जा बढेको बढै छ। यो परिवेशमा गभर्नर जो मौद्रिक नीतिदेखि लिएर देशको अर्थव्यवस्थालाई कन्ट्रोल गर्ने राष्ट्र बैंक छ, त्यसले अहिलेसम्म गभर्नर पाउन सकेको छैन। यही गभर्नरका कारण गभर्मेन्ट अलमलमा परेको अवस्था छ। आज म परिस्थिति के हो त यसबारेमा बुझ्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका पोलिटब्युरो सदस्य, नेपाल सरकारका पूर्व मन्त्री आनन्द पोखरेल। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
राम्रो छ।
म तपाईँलाई आज केही कुराहरू ठ्याक्कै नढाँटिकन भन्नु होला, भन्नाले नडराउनु होला।
म कहिले ढाँट्दिनँ।
भनेको यो लोकतन्त्र हो, अभिव्यक्ति स्वतन्त्रता छ, बोल्ने अधिकार सबैलाई छ, तर नचाहिने कुरा नबोलौँ, चाहिने कुरा बोल्दाखेरि राम्रै होला। परेछ भने बेहोर्न पर्ला, परेछ भने ठिकै छ, त्यो पनि मान्ने मैले आज तपाईँसँग प्रश्न गर्छु। हिजो प्रधानमन्त्री र विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड बीचको जुन ह्यान्डसेक थियो, त्यो ह्यान्डसेक अहिले निकै चर्चामा छ। भनेको लात्ताले हानेको चिजलाई फेरि फर्काउन खोज्या हो कि कतै कङ्ग्रेसलाई चिड्याउन खोज्या हो कि भनेर चर्चा छ कि अहिले चाहिँ। तपाईँलाई के लाग्यो यो चाहिँ?
धन्यवाद। यसबारेमा त्यो त्यति ठुलो विषय होइन, जसले ठुलो बनाएर प्रस्तुत गर्ने प्रयत्न गरेका छन्।
होइन।
बडी ल्याङ्ग्वेजलाई पनि कम्तीमा प्रश्नको विषय बनाउने स्थिति छ। यो नेपाली मिडिया जगतको यो खालको क्रियाकलापले राजनीति गर्ने मान्छे पनि मुलुक पनि प्रताडित छ हेर्नुहोस्, किनभने यस्तै नहुने यस्तै गलत सूचनाहरूको स्थिति छ।
केही गर्नै नहुने।
र यो नीति तथा कार्यक्रममा तपाईँलाई भनौँ त्यहाँ चारवटा वर्ड छन्: संवाद, सहकार्य, समन्वय, सहयात्रा। यो नीति तथा कार्यक्रमको मूल केन्द्रबिन्दु त्यो हो, सहकार्य, समन्वय, सहयात्रा।
संवाद, सहकार्य, समन्वय, सहयात्रा।
सहयात्रा भनेको संवैधानिक ढङ्गले बनेका दलहरू, सदनमा उपस्थित भएका दलहरूसँग यी चारवटा कुरा अथवा सत्ता पक्षका पनि विभिन्न यी चिजहरूलाई अगाडि बढाउनुपर्छ भनेपछि त्यसको पहिलो सुरुवात विपक्षी दलका नेता पुष्पकमल दाहालले बोलिसकेपछि प्रधानमन्त्री चाहिँ रिकगनाइज गर्नु हो, त्यो चाहिँ एउटा नीति तथा कार्यक्रमको कार्यान्वयनको पहिलो चरण हो भनेर भन्छु। अरू यसमा धेरै शङ्का गर्नु पर्दैन।
बडा मजाको एन्सर दिनुभयो है। यी चार जुन उद्देश्य छन् त्यो उद्देश्य अनुसारको प्रधानमन्त्रीले इम्प्लिमेन्ट गर्नुभएको हो संसदमा।
गर्नु पहिलो इम्प्लिमेन्टेसन हो।
तर हामीले त हामीले यो कुरा गर्दै गर्दाखेरि बालुवाटारमा यस दुई दिन अगाडि बैठक बस्छ टिआरसीको विषयमा। प्रचण्डसँग प्रधानमन्त्री आफ्नो कुर्सीमा नबसेर तल बस्नुहुन्छ अनि विपक्षीको धर्म हो कहाँनिर गल्ती छ त्यसलाई औँला ठड्याउने। हिजो प्रचण्डको त्यो सम्बोधन जुन किसिमले आयो र नीति तथा कार्यक्रमप्रति जसरी प्रस्तुत हुनुभयो उहाँ, र उहाँले भन्नुभयो 47 सालपछिका सार्वजनिक पदाधिकारीका सम्पूर्ण सम्पत्ति छानबिन गरौँ र यो सरकार बिचौलाकै भरमा छ, अझै पनि यो गतिलो सरकार होइन भनेर धारे हात लाउँदै गर्दाखेरि तपाईँले भन्नुभयो कि चारवटा चिजले गर्दाखेरि प्रधानमन्त्रीले त्यसलाई इम्प्लिमेन्ट गर्नुभएको हो भनेर हामीले कसरी अनुमान गरौँ, हामी कसरी विश्लेषण गरौँ त्यसलाई?
अब
दागमे कुचकालाए भन्ने जुन चर्चा छ नि,
मलाई भन्न दिनुहोस्, विपक्षी दलको नेता प्रचण्डले नीति तथा कार्यक्रममा छलफल गर्नु भएन। म विपक्षमा गइसकेपछि सरकारबाट बाहिर हटेपछि जुन जुन विषय उठाएर सरकारलाई आलोचना गर्नुहुन्थ्यो त्यही विषय दोहोऱ्याउनु भएको मात्रै छ। त्यसमा त्यो नीति तथा कार्यक्रममा बसेर छलफलै भएको छैन। त्यहाँदेखि सार्वजनिक भाषणलाई पार्लियामेन्टमा रेकर्ड गराउनु भएको हो। त्यहाँ नीति तथा कार्यक्रममा गर्ने कुरा आउँदाखेरि कोही टेक्निकल कुरा होइन कि त्यसको सैद्धान्तिक पक्ष, राजनीतिक पक्ष, त्यसले लिएका उद्देश्यहरू, त्यसमा भएका कमीहरू, त्यतातिर छलफल गर्नुपर्छ।
भन्नुभयो त कृषि कार्यक्रम कता गयो?
त्यो पनि उहाँको चित्त दुखायो। उहाँले हिजो राखेको कार्यक्रम अहिले कटौती भयो भनेर, तर अहिलेको सरकार त्यो कार्यक्रमले के दियो किसानहरूलाई त्यसको इम्प्याक्ट मूल्याङ्कन गरेन अनि नयाँ कार्यक्रम दिने हो। त्यो हिजो चाहिँ ठिक ढङ्गले कार्यान्वयन भएको देखेपछि ती कार्यक्रमलाई चाहिँ नीतिमा सम्बोधन नगरेको, तर बजेटमा आउँछ।
बजेटमा आउँछ, पर्खनुहोस्, आउँछ नीति तथा कार्यक्रम।
त्यो सबै कुरा
म अहिले प्रधानमन्त्री र प्रचण्डको सामिप्यता र त्यसलाई सामाजिक सञ्जालमा फैलाइएको भ्रम अथवा यथार्थता, यो तपाईँले भन्नुभयो नि अघि अलि समस्या छ, यो प्रताडित अवस्थामा छन् नेताहरू, कुन एङ्गलबाट कसरी कुन भाषामा कुन शैलीमा उनीहरू उपस्थित छन् त्यो आफूलाई थाहा छैन, तर देखेको भरमा अनुमान गर्न थालिएको छ। अहिले कङ्ग्रेससँग सम्बन्ध चिसिएको हो एमालेको,
होइन।
नेताहरू त त्यही भन्नुहुन्छ त।
के भने काङ्ग्रेस जस्तो संस्थागत छैन। काङ्ग्रेसले आफ्नै प्रधानमन्त्रीको विरुद्धमा नै सडकमा भाषण गरेर अनि भोट हाल्न पार्लियामेन्टमा जान्थे है। अनि किन यसो गर्नु भन्दा यो चाहिँ व्हिपको कारणले भन्ने गर्थे। यो तपाईँले सुन्नुभएकै कुरा हो। अहिले पनि पार्टी अध्यक्ष नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा र केपी ओलीसँग भएको सातबुँदे सहमति हो। त्यो सहमतिको बिचमा दुइटै पक्ष इमान्दार छन् भनेपछि सत्ता गठबन्धनमा केही दरार हुन्छ, चिसिएको होइन। मलाई के लाग्छ भने हिजो अस्ति राजनीतिक संयन्त्रमा बस्नुभएका साथीहरू पनि अहिले त्यसमा नजाने, उपस्थित नहुने, अब पीडित तातिसकेका छौँ, तापके तातेको छैन भनेर जुन खालको सार्वजनिक खपतको लागि यो सरकारलाई आलोचना गर्ने, यो सरकार र यो गठबन्धनलाई खारिज गर्ने मनसायको साथ प्रचार गरिरहेको मैले देखेको छु, सुनेको छु। त्यो मूलत गगनजीले गर्नुहुन्छ, मूलत विश्वप्रकाशजीले गर्नुहुन्छ। म आदरणीय दुईटा नेपाली काङ्ग्रेसका महासचिवलाई भन्न चाहन्छु, यसो बाहिर रोइलो नगरौँ। तपाईँ महासचिव जस्तो मान्छे हो, संस्थागत निर्णय गरेर शेरबहादुर देउवाजीलाई कन्भिन्स गरेर बाहिर आउन, किन यो रोइलो गर्नुपर्छ, त्यही भित्र बसेर किन आफ्नै खाएको थालमा फोहोर गर्नुपर्छ? त्यसो नगर्नुहोस्, गर्नु हुँदैन। नेपाली काङ्ग्रेसले त्यही गर्छ। अहिलेको सत्ता गठबन्धनसँग सन्तुष्ट छैन भनेदेखि पार्टीले संस्थागत निर्णय गरेर बाहिर आयो भन। त्यसैले एउटा पार्टी त्यो पार्टी हो जो संस्थागत निर्णयलाई पार्टीभित्र छलफल गर्छ, संस्थागत निर्णयलाई कार्यान्वयन अगाडि बढ्छ। त्यो नभइकन आफूलाई व्यक्तिगत लोकप्रियता भएर हुँदैन। व्यक्तिगत त्यो लोकप्रियता पार्टी पनि चल्दैन, देश पनि चल्दैन, आन्दोलन पनि अगाडि बढ्दैन, उद्देश्य पनि पुरा हुँदैन। त्यस कारण पार्टी पार्टीको रूपमा डिल गर्न सक्यो भनेदेखि राम्रो हुन्छ। म राजनीति उदयमान भनेर अर्काले भन्छन्, ती व्यक्तिहरूले यस्तो डबल स्ट्यान्डर्ड गर्नु हुँदैन भन्ने मेरो आग्रह हो। त्यस कारण नेपाली काङ्ग्रेसमा कुनै यो एउटा नौटङ्की, एउटा प्रचारवादी, आफूलाई लोकप्रियतावादले चाहिँ अत्यन्त चिन्तित भएका मान्छेले बोल्ने कुराले नेपाली काङ्ग्रेससँग के सम्बन्ध चिसिएको जस्तो मलाई लाग्दैन। होइन, छैन।
सम्बन्ध चिसिएको छैन। त्यसो भए हाम्रा प्रधानमन्त्री तपाईँका अध्यक्षले पार्टी बैठकमै भन्नुहुन्छ नि, होइन कङ्ग्रेसमा त बोल्ने रहेछन्, गाली गरेको असत्य सरापै गर्ने रहेछन् सरकारलाई, आफै सरकारमा भए पनि। तर हाम्राले पनि अलिकता विरोध गर्न थाले भनेर किन बोल्नु भएको छ त?
म त बैठकमा थिइनँ, हेर्नुहोस्, बैठकमा नभएको कुराको आन्सर म दिँदिनँ। पत्रिकाको भरलाई म विषय बनाउँदैन, किनभने बडी ल्याङ्ग्वेज हेरेर मिलो अथवा विरोध गरो भन्ने अवस्था आइपुगेको अहिलेको सोच्न, त्यहाँबाट त्यसलाई चाहिँ सूचना मारेर हामीले हाई ब्यानर न्युज बनाउनु पर्ने जुन एउटा दरिद्रता छ, त्यो दरिद्रताभित्र प्रधानमन्त्री बैठकभित्र के भन्नुभयो कसो भन्नुभयो भन्ने कुरा छैन। यो सरकारलाई पार्टीका निर्वाचित सांसदहरू, पार्टीका कार्यकर्ताहरू सबैले खुला दिलले समर्थन गरेका छन्, यो गठबन्धनको निरन्तरताको कामना गरेका छन् र यसलाई निरन्तर बनाउनलाई आफ्नो मिहिनेत प्रयत्न पनि गरेका छन्।
शब्द निकाल्नुभयो तपाईँले कामना। कामना कस्तो बेलामा गरिन्छ?
होइन, सरकार कामना त अब दुईटा शक्ति छन्, कुनै एउटा शक्तिले निर्णय गर्यो भने त
कि त बचाउनको लागि कि त भत्काउनको लागि।
मैले बचाउनको लागि भनेको,
बचाउनको लागि भनेको, बचाउनको लागि भनेको बच्ने अवस्थामा छैन धर्म रायको हो।
होइन, धर्मराको यसो हो, धर्मराको छैन हो, धर्मराको छैन, तर प्रचार धर्मराको भनेर एउटा भाष्य मुलुकभरि निर्माण भएको जनतामा यो सरकार ढल्दैछ भनेर, यो सरकार ढल्दैछ भन्ने कुरा जनताले भन्दा विपक्षी दलको नेताहरूले अलिक चिन्ताको साथ त्यसो भनिरहनु भएको छ र यो उहाँहरूको बाध्यता हो, किनभने आफ्ना कार्यकर्तालाई टिकाउन जोगाउन लागि म यही संसदको अवधिभित्रै प्रधानमन्त्री बन्छु, तिम्रो नात्यो, तिमीहरूका अफिसर तिमीहरूको स्वार्थ पुरा गर्न प्रतिबद्ध छु भनेर भन्नुपर्ने भएको कारणले गर्दाखेरि अनि त्यो आफ्ना कार्यकर्तालाई सन्तुलित बनाउनको लागि चाहिँ विपक्षी दलको नेताले भनेको हो, त्यो प्रचार हो। त्यो प्रचारमा हामी अल्मलिनु जरुरी छैन।
अब त्यसो भए अल्मलिन जरुरी छैन। सरकार त्यसो भए जुन गतिमा जानुपर्ने हो, 10 महिनाभन्दा बेसी भयो, कहाँनिर अल्मलिएको छ?
अनि गति भन्दाखेरि तपाईँले हामी तुलनात्मक अध्ययन गर्नुपर्छ। तुलनात्मक अध्ययन गर्नुपर्छ भन्नुको तात्पर्य 10 महिना भयो माने मैले, 10 महिना हुँदाखेरि अहिले विगतको सरकारको भन्दा 79-80को भन्दा 80-81कोमा सबै आर्थिक सूचाङ्क, आर्थिक वृद्धि दरदेखि त्यो सबै सकारात्मक छन् भनेपछि कहाँनिर चाहिँ यो गति नभएको भए त हिजोको भन्दा तल झरिहाल्थ्यो नि, हामीले त्यसरी तुरन्त।
पर्खनुहोस् न, सूचकाङ्क हेर्ने एउटा पाटो छ, पोजिटिभ छन्, त्यसलाई हामीले मान्यौँ, तर व्यवहार त हेर्नुहोस् त, पोजिटिभ छ,
व्यवहार त प्रचार हो, भाष्य हो। त्यो भाष्यले गर्दाखेरि
बजार चलायमान छ
हिजो बजार हिजो के
होइन? तपाईँहरू भन्नुहुन्छ हामी सरकारमा आइसकेपछि सूचकाङ्क डाटा एकदमै राम्रा पोजिटिभतिर गए, सकारात्मकतर्फ गए, तर व्यावहारिक पाटो हेर्नुहोस् न, बजार चलायमान छ।
अनि व्यवहारिक पाटोको प्रतिबिम्ब सूचाङ्क हो, त्यति चाहिँ मान्नु। व्यवहार नभइकन सूचाङ्क सकारात्मक हुँदैन। हिजो 2.55 भन्दा अलिक कमै आर्थिक वृद्धि दर थियो, अहिले 3.7 पुगेको छ। यो व्यवहारको कारणले गर्दा नि त्यो सूचाङ्क बढेको हो। यो मैले भनेको होइन, वर्ल्ड ब्याङ्कको तथ्याङ्कले, वर्ल्ड ब्याङ्कको इभ्यालुएसनले भनेका कुरा हुन्। त्यसले हरेक सेक्टरमा त्यही ढङ्गले सकारात्मक कुराहरू गएको छ। तर यति कुरा चाहिँ स्वीकार गर्छु म, त्यतिले पुगेन यो मुलुकमा। हामी सन् 2026 सम्ममा ग्रेजुएसन हुँदैछौँ, विकासोन्मुख मुलुक बन्दैछौँ, अन्डर डेभलप कन्ट्रीबाट चाहिँ डेभलपिङ कन्ट्री बन्दैछौँ भने त्यो पुरा गर्नको लागि चाहिँ अहिलेकोले पुग्दैन। प्रति वर्ष 5% भन्दा माथि आर्थिक वृद्धि दर कायम गर्नुपर्छ, त्यो र अरू अर्थतन्त्रका हरेक सूचाङ्कलाई चाहिँ अगाडि बढाउनुपर्छ। तपाईँले बार बार भनिरहेको ग्रे लिस्टबाट मुलुकलाई बाहिर निकाल्नुपर्छ। त्यसपछि 26मा मात्रै हामी ग्रेजुएसन हुन सक्छौँ। त्यसले गर्दा त्यो चिजहरू पुगेको छैन, म स्वीकार गर्छु। तर यति अहिले जे अगाडि छ भनेर मैले उत्तरमा उत्तर दिए त ठिकै हुन्छ, तर हामी जुन ग्रेजुएसनको प्रश्न कुरा गरिरहेछौँ, विकासोन्मुख मुलुक बनाउने हाम्रो प्रतिबद्धता छ, त्यो प्रतिबद्धतालाई त्यसमा पुर्याउनको लागि चाहिँ हामीलाई चाहिँ अन्तर्राष्ट्रिय जगतले हामीलाई चाहिँ टार्गेट दिएको छ, एउटा मान्यता छ। त्यो मान्यता पुरा गर्नको लागि अझै धेरै गर्नुपर्छ। अहिलेको बजेट मार्फत अहिले धेरै गरेर यो सरकारको जुन 26मा मुलुकलाई हामी चाहिँ एक स्टेप बढाउने जुन लक्ष्य छ त्यसलाई पुरा गर्न सकिन्छ।
तर यो तपाईँ भन्दै गर्दाखेरि यी सबै कुराहरू ल्याउनको लागि त त्यसलाई फङ्सनिङ गर्ने पाटो, सरकारले नीति तथा कार्यक्रम ल्यायो, बजेट ल्याउनु पर्यो होइन, बजेट पनि विनियोजन गर्नु पर्यो र त्यसलाई इम्प्लिमेन्ट गर्ने पाटो, क्यासमा रूपान्तरण गर्ने पाटो, कसरी जाने भन्ने कारण मौद्रिक मोनिटरी पोलिसी बनाउने पाटो राष्ट्र ब्याङ्कले गर्छ होइन, हाम्रो कानुन त व्यवस्था त्यही नै हो। तर त्यही राष्ट्र ब्याङ्क नेतृत्वविहीन अहिलेसम्म किन गर्या?
अहिले हामी कहिलेकाहीँ मुलुक पनि कार्यवाहकले चल्छ,
चल्छ,
अब
एक दुई दिन चल्छ, दुई चार दिन चल्छ।
एक दुई दिन चल्छ, अरू केही भयो अझ धेरै बिरामी भए प्रधानमन्त्री एक डेढ महिनासम्म त्यति बेला पनि चल्छ। त्यस्तै राष्ट्र ब्याङ्कमा अहिले गभर्नर छन् निलमजी त हो नि त अहिलेको हाम्रो कामु गभर्नर त।
छन्।
अनि यो के प्रचार नगरौँ भने गभर्नरै छैनन् भन्ने, कन्फर्म गभर्नर छैनन् मात्रै भनौँ अहिले कि उहाँको चाहिँ कम्ती उहाँले मात्रै चाहिँ सक्नुहुन्न अहिले, उहाँलाई नै गभर्नर बनाइदियो भने त उहाँ नै हो नि त भोलि यो सिंह तपाईँले भनेका प्रश्नको उत्तर दिने मान्छे। त्यसमा अहिले गभर्नर विहीन होइन, गभर्नर कामु गभर्नरको रूपमा निलमजीले चलाइरहनु भएको छ। र भोलि अब त्यो सिफारिस समिति बनेको
ए निमित्तमा चलाउने हो,
होइन, म भन्दैछु त्यो छ छैन भनेको ठाउँमा त मेरो त्यो सठिक उत्तर हो, छ भने छ।
छ भन्ने हो, कामु भए पनि छ होइन?
तर अब त्यही भएर त्यो पुग्दैन तपाईँले भने पुग्दैन भनेपछि सिफारिस समिति बनाएको छ।
कति भयो बनाएको?
बनाएको अलि लामै भयो, तर एकजना सदस्यले विजयजीले राजीनामा दिनु, विजय भट्टराईले बैठक बसेन भनेर दिनुभयो हो।
के भनेर दिनुभयो उहाँले? भनेको अब त्यसपछि अर्को पनि थपिनु भयो।
अहिले अर्को नयाँ आइसक्नु विजयको ठाउँमा महाप्रसाद अधिकारी पूर्ण आउनुभएको छ।
महाप्रसादजी पूर्व गवर्नर आउनुभयो निमित्त।
अब उहाँहरूले बसेर छिट्टै सिफारिस गर्नुहुन्छ र तपाईँले एक हप्ताभित्र नयाँ गभर्नर पाउनुहुन्छ।
एक हप्ताभित्र, एक हप्ताभित्र हामीले नयाँ गभर्नर पाउँछौँ कि नयाँ गभर्मेन्ट पाउँछौँ?
लेखक नयाँ गभर्मेन्ट त यस्तो सपनामा खिर खाएको जस्तो हो। किन पहिले गाउँ पहिले के भन्थ्यो भनेदेखि गाउँमा गरिबहरूले है महिलाहरूले तिज आउँदाखेरि खिर खान पाएको भनेर भन्छन्, अनि माइत जान नपाएदेखि खिर खाएको कुरा गर्न तिज आए जस्तो हुन्छ, माइत गए जस्तो हुन्छ भन्ने मात्रै अहिले सरकार परिवर्तन चाहिँ अहिले विपक्षी दलहरूले भने जस्तो भर्खरै माइत जाने र सरकार पुग्ने सम्भावना छैन।
कुरो त त्यसैमा अड्किया छ रे त। होइन, सिफारिस समिति बनेको अर्थमन्त्रीको नेतृत्वमा यत्रो भयो, एकजना सदस्यले राजीनामा दिनुभयो, महाप्रसादजीलाई ल्याउनु भयो र जसलाई तपाईँहरूले अहिले चर्चा बाहिरमा चर्चा आएको छ, निलमजी अहिले कामो हुनुहुन्छ। निलमजीले जुन राजीनामा दिनुभएको थियो, जो व्यक्तिले उहाँको राजीनामा स्वीकृत गर्नुभएको छैन, अर्थमन्त्रीले भन्दा पनि मान्नु भएको छैन, प्रधानमन्त्रीले भन्नुभएको छ भन्नुभएको छैन थाहा छैन। समीकरणमा दुईटा दल हुनुहुन्छ, अर्को दलले भनेको मान्छेको राजीनामा स्वीकृत भएको छैन, गभर्नर अहिलेसम्म पाएको अवस्था छैन।
अब यसको यस्तो व्यक्तिगत कुरामा जानु जरुरी छैन।
परिस्थिति के हो मलाई बताउनुहोस् त।
राजीनामा स्वीकृति गर्नु नगर्नु त्यो अदालतको विषय बनिदियो, किन उहाँको योग्यता सम्बन्धी मुद्दा त त्यो छिनिया छैन। त्यो मुद्दा नछिन्दैखेरि राजीनामा दिँदाखेरि उहाँलाई अयोग्य भनेदेखि जाहिरबाट पनि जान्छ। निलमजीले त सकारात्मक ढङ्गले सोचेर विवेकी र व्यवहारिक हुनुपर्छ उहाँ, त्यस अर्थमा उहाँले राजीनामा स्वीकृत गर्नु भएन। र उहाँको चाहिँ जो तपाईँले भनेको पात्र हुनुहुन्छ उहाँको जाहिरबाट मुक्त नहोस् भने कति राम्रो कति सकारात्मक सोच निलमजीको हो, त्यसो भएको कारणले राजीनामा स्वीकृत नभएको। तर अब कसको राजीनामा स्वीकृत भयो कसको स्वीकृत भएन, को अदालत गयो को अदालत गएन भन्ने कुरा होइन। म फेरि पनि दोहोऱ्याएर भन्छु, यो हप्तामा गभर्नर पाउनुहुन्छ
तपाईँहरू सुशासनमा अगाडि बढिराख्नु भएको छ?
छ। त्यसलाई
विधि ऐन नियम विधि संविधानलाई समातेर तपाईँहरू अघि बढ्नु भएको छ?
हामी संविधानलाई समातेर अगाडि बढेका छौँ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न चाहन्छौँ हो। तर अरूहरू चाहिँ यो संविधानलाई प्वाल पार्न पाउँछन्, धुधा धुधा पार्न पाउँछन्, गणतन्त्रको अन्त्य गर्न चाहन्छन्, वंश परम्परालाई ल्याउन चाहन्छन्, यस्तो छ। त्यसकारण हामी संविधानको लिकमा ठिक ढङ्गले अगाडि बढेका छौँ।
अब त्यसो भए मलाई बताइदिनुहोस् न त, एउटा गभर्नर नियुक्तिकै विषय मैले जोडेँ, जुन विषय अहिले गभर्नर र गभर्मेन्टसँग जोडिएको अवस्था छ, यस्तो पनि भागभन्डा हुने हो र? यो तलाई, यो तेरो मान्छे, यो मेरो मान्छे, मेरो मान्छेलाई बनाउनु पर्यो अथवा तेरो मान्छेलाई अथवा मेरो मान्छेलाई बनाउनु पर्यो, यही हो विधि विधान भनेको, नीति नियम भनेको यही हो, संविधान भनेको यही हो, लोकतन्त्र भनेको यही हो।
होइन, मैले होइन तपाईँले एकदम कडा ढङ्गले प्रश्न गर्नुभयो। म तपाईँलाई भन्छु, यो जे जे भाष्य छन् यो दुनियाँमा हात मिलाएर सँगै एउटै लाइनमा बस्दाखेरि संसार बन्छ भने हो, यो गभर्नर नियुक्तिको पनि यो सबै कुनै भागबन्डाका कुरो न मैले सत्ता पक्षका प्रधानमन्त्रीबाट सुनेको छु, न शेरबहादुर देउवाको मुखबाट सुनेको छु।
ए सर, यत्रो महिनासम्म गभर्नर खाली छ, सिफारिस समितिले एउटा सिफारिस गर्न सकेको अवस्था छैन, दुईटा शीर्ष नेता बस्नुभयो, अब गभर्नर नियुक्ति हुने भयो भनेर चर्चा हुन्छ, हामीले कसरी बुझ्ने?
होइन, तपाईँ अहिले मैले जे भनेको छ त्यही बुझ्नुहोस्, त्यसमा चिन्ता नगर्नुहोस्। गभर्नर आउँछ, बन्छ, यो मुलुकले पाउँछ र सत्ता, किनभने त्यो सिफारिस ढिलो स्वाभाविक हो। गठबन्धन भनेपछि काङ्ग्रेस र हामी मात्रै होइनौँ, गठबन्धन अरू शक्ति पनि छन्, तागत पनि छन् र गभर्नर जस्तो व्यक्ति नियुक्ति गर्दाखेरि ती तागतको पनि अघि मैले भने नि समन्वय, संवाद, सहकारी, सहयात्राको सिद्धान्तमा अलिकति ढिलो भएको।
सिफारिस गर्ने जुन समिति छ, अब त्यसको सिनारियो पनि हेरौँ न सर। म त गलत रहेछस् नारायणजी भन्नु होला, म गलत छु भने। अर्थमन्त्री कसको? नेकपा एमालेको। अहिले पछिल्लो समय नियुक्त गरेको सदस्य को? नेकपा एमालेबाट महाप्रसाद अधिकारी, पूर्व गभर्नर, दुईजना, 3 सदस्यीय सिफारिस समिति बन्छ, अर्को एकजना हुनुहुन्छ भनेको। र अहिले जुन चर्चा आइराखेको छ, एमाले महिला एकपटक भए पनि गभर्नर होस् भन्ने इच्छा छ रे, तर कङ्ग्रेसमा कुरा मिलेको छैन। भागबन्डा मिलिसकेको कुरामा अहिलेसम्म नियुक्ति नहुनु, सिफारिस समितिले सिफारिस नगर्नु भनेपछि यहाँनिर के पाकिराखेको छ?
अब तपाईँले भन्नु, मैले पनि त्यही समाचार पढेर आएको हुँ अघि यहाँ तपाईँको आउँदा गाडीमा आउँदाखेरि तपाईँले जे भन्नु त्यही समाचार पढेर आयो। अब स्वाभाविक रूपमा नेकपा एमाले चाहिँ महिला मैत्री पार्टी हो, तपाईँले बताइदिउँ, किन राष्ट्रपति पनि महिला बनाएको, प्रधानमन्त्री केपी ओली हुँदाखेरि नि महिलै सभामुख बनाएको, त्यस कारण महिला फर्स्ट होस् भन्ने चाहना र महिला 50% जनसङ्ख्या भएको कारणले गर्दा त्यो तहमा अहिले पुग्दाखेरि महिला होस् भन्ने कामना गर्नु नेकपा एमाले अरू कोही पनि नेपालीको लागि गौरवको विषय हो। त्यसो महिलाहरूको लागि सबभन्दा गौरवको विषय नै भइहाल्यो। तथापि गठबन्धनभित्र फेरि म दोहोऱ्याउँछु, कुनै नलुकाइकन गठबन्धनभित्र सहमतिको जरुरी हुन्छ, सहमतिको प्रक्रियाभित्र अगाडि बढेको छ र हिजो दुई दलका नेताहरूको कुरा के हो भने यही हप्ताभित्र गभर्नर नियुक्ति गर्ने कुरा, अर्को अझ त्यो त अब भोलि सिफारिस समितिले के गर्छ त्यही नभने मैले कसरी, म ज्योतिषी होइन, मैले भन्नको लागि म त्रिकालदर्शी पनि होइन, के भन्ने छ भने अर्काको मन पनि पढ्न सक्दिनँ, म तथ्यमा बोल्ने हो।
महिला कि पुरुष? अब मैले तपाईँलाई जोडेँ ल, ओके ओके ओके, तथ्यमा बोल्दै हुनुहुन्छ, मैले यसैलाई लगाएर जोडेँ। यसैमा विवाद छ। सत्ता पक्षका दलहरू जो कङ्ग्रेस एमाले 7 बुँदा सहमति गरेर यहाँसम्म आएका छन्, विषय यहीँ आएर अड्किएको छ। यसलाई तर्साउनको लागि समीकरण फेरबदल पनि हुन सक्छ है भनेर प्रचण्डसँग हात मिलाएको भन्ने चर्चा भयो कि?
यो गलत हो, यो स्वाभाविक व्यवहार हो प्रधानमन्त्रीको, प्रतिपक्षको नेतालाई, किनभने वेटिङ गभर्मेन्ट हो नि त प्रतिपक्ष त सम्मान गर्नुपर्छ।
संसदमा कङ्ग्रेस एमालेकै नेता आरोप प्रत्यारोपमा बसे सांसदहरू।
पूर्व उहाँहरू त पार्टी नभएको खालि व्यक्ति लोकप्रियता गएको, सबैलाई म चुनौती दिएर भन्न चाहन्छु, व्यक्तिगत लोकप्रियताको नाममा नेपाली काङ्ग्रेस र नेकपा एमाले पार्टीहरू है पार्टीको रूपमा अगाडि बढ्दैनन्। यो इतिहासदेखि नै निरङ्कुशताको विरुद्ध लडेर आएकोबाट संस्थागत र विधि र आन्तरिक प्रजातन्त्र लोकतन्त्रलाई अगाडि बढाएर जानुपर्ने कुराबाट बाहिर नभएर बजारमा नौटङ्की नगर्दै राम्रो हुन्छ सत्ता पक्षका साथीहरूले चाहिँ। र जहाँसम्म विपक्षले गर्नै पर्छ, मैले भनिगएँ नि प्रचण्डजीले जे बोल्नुभयो सदनमा नित्य कार्यक्रममा बोल्नु भएन, तपाईँ हेर्नुहोस् रेकर्ड हेर्नुहोस्, उहाँले जे बोलिरहनु भएको थियो हिजो अस्ति पब्लिकली त्यही कुरा दोहोऱ्याउनु भएको छ।
उसको त धर्म नै हो।
मैले त्यो पूर्व प्रधानमन्त्रीबाट त्यो आशा राखेको थिएन।
त्यसो भए एमालेकै साथीहरू, एमालेकै नेता कार्यकर्ताहरूले प्रचण्ड र ओलीको हात मिलाइलाई यसरी बुस्टिङ गरिराखेका छन् कि यो यसभित्रको रहस्य के हो? त्यसो
रहस्य केही छैन, किनभने यो त यो नेपाली हिजो होइन, किन कङ्ग्रेससँग त हाम्रो अत्यन्त हार्दिकतापूर्ण सम्बन्ध छ
भनेको कङ्ग्रेसलाई थर्काउन खोज्या तपाईँहरू? किनकि गभर्नर नियुक्तिको विषय तपाईँले भन्नुभयो महिला मैत्री प्रधानमन्त्री हुनुहुन्छ, उहाँले महिला बनाउन चाहनु भएको छ, तर चाहिँ कङ्ग्रेसले त्यो मानिराखेको छैन। सहमति भयो, निलमजीले राजीनामा स्वीकृत गर्नुभएको छैन, अर्थमन्त्रीको आग्रहमा पनि उहाँले स्वीकृत गर्नुभएको छैन। भनिसकेपछि परिस्थितिलाई मूल्याङ्कन गरेर एमाले कतै पोलिटिक्स त गर्दै छैन
होइन, पोलिटिक्स होइन, पोलिटिक्स यो अर्थतन्त्रको
भनेको कङ्ग्रेसलाई चिडाउन खोजेको त छैन। त गए त नभए पनि म माओवादीलाई लिएर भए पनि सरकार बनाउँछु, माओवादीको नेतृत्व दिन्छु भन्न खोज्या त होइन।
होइन होइन। मलाई नेकपा एमाले कार्यकर्ताको हैसियतले भन्दाखेरि यो सरकार टिक्नु नटिक्नु तपाईँ र मेरो निर्णयले भर पर्दैन, एमालेको निर्णयले भर पर्दैन र एमालेको बडी ल्याङ्ग्वेज फेरियो, प्रतिपक्षको बडी ल्याङ्ग्वेज फेरियो, यसले पनि निरूपण गर्दैन। यो निरूपण हो, अब प्रधानमन्त्री बसी हामी भर्खर बाहिर जाने कुरा त भएन हो, यो निरूपण नेपाली काङ्ग्रेसले गर्ने निर्णयमा भर पर्छ। त्यस कारण अरू धेरै चिन्तित नहौँ कि हामी चिन्तित हुनु जरुरी छैन।
होइन, चिन्तित भन्दा पनि सिनारियो हेर्दै त्यस्तै देखिएको छ
यो सिना यो त विषयलाई यो के भने सबै रिसर्चर भयो कि हामी एउटा
कि होइन? रिसर्चर किन भयो भन्नुहोस् न। सरकार बन्यो 7 बुँदा सहमति गरेर असार 27 गते 17 गते राति सहमति भयो। 7 बुँदे सहमति अनुसार त्यो 7 बुँदे सहमति न तपाईँले देख्नु भएको छ, न मैले देखेको छु, न कुनै मान्छेले देखेको छ। भनेको 7 बुँदा हो भनेर विश्वास गरिएको छ। 7 बुँदामा लेखिएको छ के के भन्दाखेरि चाहिँ हामीले विशेष गरेर आर्थिक समृद्धि, सुशासन, संविधान संशोधन भनेर छन्, अनि आलो पालोको प्रधानमन्त्री छ भनेर हामी भनिएको छ, हामीलाई सुनाइएको छ, हामीले त देखेको छैनौँ। आधिकारिक त तपाईँले पनि देख्नु भएको छैन नि।
मैले सही गरेको कपी नै मसँग सुरक्षित छ।
सही गरेको शेरबहादुर देउवा र केपी शर्मा ओलीले 7 बुँदाको छ है, लौ न त्यो उपलब्ध गराइदिनुहोस्, सार्वजनिक गर्नुहोस् न।
देउबा र के सही गरेको मसँग पत्र 7 बुँदाको छ, म गराइदिन्छु। त्यो थुप्रै पत्रिकाले छापिसके नि हामीले है।
छापेको छैनन् सर, हस्ताक्षर गरेको छापेका छैनन्, 7 बुँदामा यो यो छ भन्ने छापेका छन्।
ल ठिक छ,
त्यहाँबाट सुरु भएको सरकार बनेको एक महिनापछि अब यो सरकार दसैँमा ढल्छ, अब यो सरकार यतिमा ढल्छ, अब यो सरकार नयाँ वर्षमा स्योर ढल्छ, नयाँ सरकार आउँछ, पर्खनुहोस् है यो चर्चा। ढल्यो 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 एउटाले भन्छ, अनि प्रधानमन्त्रीले अब ढल्दैन ढल्दैन ढुक्क भएर बसे हुन्छ भनेको यो जुन परिवेशमा अहिले यो गभर्मेन्ट चलिराखेको छ त्यसले गर्दाखेरि मैले यो प्रश्न गरे हो।
ठिक छ। यो प्रश्न गर्न पाइन्छ। यो लोकल जुन समकालीन राजनीतिमा यो खालको भाष्य निर्माण भएको स्थिति छ। प्रधानमन्त्रीले स्वाभाविक रूपमा म सरकार त्यो बाहिरबाट आएका समाचारहरू चाहे सकारात्मक ढङ्गबाट आउँ चाहे नकारात्मक ढङ्गबाट, ती समाचारलाई स्वाभाविकले खण्डन गर्नुपर्छ। किन प्रधानमन्त्री सरकार ढल्छ, म अब ढल्न लागेको प्रधानमन्त्री दुनियाँको कसैले पनि भन्दैनन् हो। त्यसमा उहाँले भनिरहनु भएको छ। तर यथार्थ पनि यो सरकार ढल्दैन, यो सरकार 84सम्म नै जान्छ।
तपाईहरुले यो भन्दै गर्दाखेरि एक अर्काका प्रतिस्पर्धी, मैले जन्मिएदेखि बुझेसम्म कङ्ग्रेस एमाले एक अर्काका प्रतिस्पर्धी, एक अर्काका विरोधी हैन।
प्राक्टिकल
त्यो राजनैतिक रूपको म कुरा, व्यक्तिगत रूपमा त तपाईहरु सामिप्यता हुनुहुन्छ होला, तर वैचारिक हिसाबले चाहिँ हरेक चिज, चाहे त्यो अर्थको कुरा होस्, चाहे त्यो राजनीतिको कुरा होस्, चाहे त्यो सामाजिकको कुरा होस्, चाहे त्यो सिद्धान्त विचार सबैको कुरा होस्, एक अर्काका प्रतिस्पर्धी। दुई ठुला दल भोलि 84मा जानै छ भनेको यहाँ कहाँनिर केले रोकिराखेको छ तपाईहरुलाई? भनेको हामी काम गर्नलाई त रोकेको छैन, तपाईहरुलाई काममा पनि रोकिनु भएको छैन, रोकिनु भएको छ र प्रतिस्पर्धामा पनि तपाईहरु त्यस्तै गरी देखिनुहुन्छ। निर्णयमा कङ्ग्रेसका नेताहरू गाली गर्नुहुन्छ, तपाईहरुलाई त मुखमा बुझो लागेको छ, बोल्ने कुरो भएन। भनेको परिवेश के हो भनेको के?
होइन। अब सुन्नुहोस् न, नेकपा एमालेका कार्यकर्ता अराजकता होइनन्, व्यक्तिगत लोकप्रियतामा भरोसा र विश्वास गर्दैनन्, पार्टी सिद्धान्त नीति कार्यक्रममा विश्वास गर्ने पार्टी भएको हुनाले हामीले बोल्न जरुरी छैन अराजक भएर, विधि अनुसार बोल्छौँ। जसभित्र ल एन्ड अर्डर छैन, विधि छैन, अराजक छ, त्यसलाई नियन्त्रण गर्ने पार्टीको सुप्रिमेसी पनि नभएकाले बोल्छन्। त्यो मैले त्यसलाई विषय मानिनँ है, त्यो बोल्न दिनुहोस् त्यो।
होइन, समाजले देख्ने त त्यही हो नि सर।
अब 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 अर्को कुरा भन्न दिनुहोस् मलाई है। मैले थोरै बोलेको छु आज, तपाईँ धेरै बोल्नुभएको छ है। म तपाईँलाई भन्छु के भनेदेखि तपाईँले यो सरकार बनाउँदाखेरि जुन पृष्ठभूमिमा सरकार बन्यो त्यो पृष्ठभूमिबाट अहिले बाहिर आएको छैन मुलुक। हिजो हामीले भन्यौँ निरन्तर राजनीतिक अस्थिरता भयो है, र पार्टीका स्वार्थहरूले होइन समाज र प्रगतिलाई अवरुद्ध गरे।
साना दलले दुःख दिए भन्नुहोस् न, क्लियर कट।
अनि त्यसपछि 32 सिटीहरू जादुको म्याजिक नम्बरको रूपमा परिभाषित गरे। त्यसपछि दुइटै ठुला दललाई पटक पटक झुक्क्याउने र ट्रेड गर्ने काममा प्रचण्डजीले गरे। यसले गर्दा हुँदैन, किनभने हामी संविधान घोषणा गरेको 9-10 वर्ष भइसक्यो र मुलुकलाई एउटा स्थिरता र आर्थिक समृद्धि र सामाजिक न्याय स्थापना गर्न सकेनौँ, यो गलत हुन्छ। त्यसकारण जनआन्दोलनमा खटेका सहयात्री मिलेर दुईटा ठुलै दल भए पनि मिलेर कम्तीमा राजनीतिक स्थायित्व दिउँ भन्ने मान्यता साथ यो सरकार बनेको हो। जहाँसम्म तपाईँले कुरा गर्नुभयो, त्यो कुरा गर्दाखेरि के हो भने एउटा पहिलो नम्बरमा के लेखेको छ भने त्यो 7 बुँदेको विकास निर्माणको समयमा विगतमा भएका विकासका आयोजनाहरूलाई पुरा गरेर निरन्तरता दिने, त्यही हो हाम्रो 7 बुँदेको पहिलो कुरा। जस्तै कहाँबाट सुरु भयो भनेदेखि 2000 स्ट्राटेजिक सडक प्रत्येक निर्वाचन क्षेत्रमा केपीले शिलान्यास गर्नुभएको थियो, त्यो नीति कार्यक्रम अग्रसर हटायो, ठेक्का लागेको थियो, त्यो कामहरूलाई निरन्तरता दिएर चाहिँ त्यो 2000 किलोमिटर बाटोमा 1000 किलोमिटर बन्ने तहमा पुगेको छ। यो कसैले देख्दैन हो। त्यसरी स्वास्थ्य 314-15वटा स्थानीय तहमा 15 बेडको अस्पताल बनाउनको लागि एकैसाथ शिलान्यास गरिएको थियो। त्यो पनि अहिले नयाँ बजेटको व्यवस्थित ठेक्का लागेका कुरा ठेक्काको पैसा तिर्दै त्यो बन्ने र सम्पन्न हुने तहमा गएका छन्। त्यसले हामीले निरन्तर रूपमा भइरहेका कार्य हिजो त्यो अवरुद्ध भएका जो मुलुकको लागि थियो, किन बाटो त सत्तापक्ष प्रतिपक्ष दुइटै हिँड्ने होला, हस्पिटल त सत्तापक्ष प्रतिपक्ष दुइटै उपचार गरेर जाने होला, जो जनताको जीविकासँग र स्वास्थ्यसँग जोडिएको मौलिक हक जोडिएको यस्ता चिजहरूलाई कटौती गरेर लोकप्रियता नाराको रूपमा अगाडि आउने प्रयत्न हिजो भएको थियो, त्यसलाई सुधारेर अगाडि बढ्ने स्थिति तयार भएको छ। त्यसले गर्दा त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। हामी त्यही कुरा आउँछौँ। अब नयाँ गति भनेको नीति कार्यक्रम आएको छ, बजेटले सम्बोधन गरेपछि अब हामीले हाम्रो होइन स्थितिलाई सकारात्मक ढङ्गले अगाडि बढेर जाँदै एउटा फड्को मार्ने तहमा आइपुग्छ भन्ने मेरो विश्वास हो।
अब नीति तथा कार्यक्रमकै कुरालाई मैले जोडेर तपाईहरुलाई रोकेको छैन, करिब करिब 2/3 हुनुहुन्छ। ऐन नियमहरू पास गर्नुपर्नेछ। नीति तथा कार्यक्रममा केही कुराहरू राखिएको पनि छ। संविधान संशोधनको कुरा राखियो, विद्यालय शिक्षा ऐनको कुरा राखिएको छ, स्वास्थ्य सम्बन्धीको कुरा राखिएको छ, कहाँ के गर्ने भन्ने कुरा छ। एउटा प्रश्न छ कि त्यहाँनिर तपाईहरुले ठ्याक्कै पहिलो सुरुमै राख्नुभएको, देश ग्रे लिस्टमा परेको छ, देशमा सुशासन ल्याउनु छ, हैन, भ्रष्टाचार नियन्त्रण गर्नु छ, त्यसका लागि नीति तथा कार्यक्रममा राखिएको छ। बुँदा राखेर र त्यसको स्रोत साधन परिचालन नगरिकन यो बजेट, अहिले आउने बजेट साँच्चै अहिले नीति तथा कार्यक्रमलाई हेर्ने हो भने यो देशमा केही गर्न खोजिएको छ भन्ने देखिन्छ, तर त्यसका लागि आयोजना परियोजना भन्दा पनि विशेष गरेर नीतिगत रूपमा चाहिँ सुधार गर्न सक्यो भने देश अगाडि बढ्न सक्छ भनेर राज्यले बुझेको देखिन्छ। अब यसका लागि त बजेट धेरै नचाहिने होला, अब बजेट त विनियोजन गर्नुपर्ने होला, थोरै आकारको घाँटी हेरेर हाड निल्नु भन्छन्, त्यस्तै खालको बजेट आउँछ कि कस्तो हुन्छ?
अब तपाईँलाई बताउँ, तपाईँलाई धन्यवाद, किनभने अहिलेको सरकारले राम्रो सकारात्मक बजेट ल्याएको छ भनेर जुन भन्नुभयो होइन, कार्यक्रम ल्याएको छ, त्यो म त्यसमा तपाईँलाई धन्यवाद दिन चाहन्छु।
बजेट ल्याएको छैन, नीति तथा कार्यक्रम ल्याएको छ।
त्यसमा समाजमा सरोकार राख्ने वर्गहरू, चाहे व्यावसायिक वर्ग हुन्, चाहे अरू मजदुर किसानहरू हुन्, श्रमिकहरू हुन् हो, र युवाहरू हुन् र महिलाहरू, यी तिनै तहलाई यो बजेटलाई विपक्षदेखि बाहेक अरूले सकारात्मक भएर धन्यवाद व्यक्त गरेका छन्। विगतमा नीति कार्यक्रम हो, प्रोजेक्ट लिस्ट आउँथ्यो, अहिले नीति आएको छ। नीति कार्यक्रमको आत्मा के हो त्यसलाई रिफ्लेक्ट गरेको छ है। अब प्रोजेक्टमा जानु हुँदैन, केही त लिस्ट पनि आएको छ, त्यो पनि घटाउनुपर्छ। जस्तो 9वटा ऐन विधेयक हामी यसै सदनबाट पास गर्छौँ भनेको छ, मैले भनेको त्यहाँ खण्डित हुन्छ किन त्यो लिस्ट देखिन्छ। त्यो अहिले सामाजिक रूपमा र राजनीतिक रूपमा विभिन्न ढङ्गले उठेका विषयलाई सम्बोधन गर्ने गरी र त्यसको एन्सर गर्ने गरी नीति कार्यक्रमले 9वटा ऐन ल्याउने कुरा गरेको छ होइन। र अरू भनौँ युवा पुस्ता जस्तो कृषकहरूलाई हिजोको कार्यक्रम कटौती त गरेका छन् जे छन्, त्यसको अतिरिक्त फिल्मै गएर समर्थन मूल्य तोकेर अग्रिम भुक्तानी दिने।
वास्तविक किसानलाई मात्रै अनुदान दिने बल्ल बुद्धि आएछ, वास्तविक किसानले अनुदान पाएका रहेन रहेछन्।
त्यसपछि अर्को पनि भन्छ किसानको राष्ट्रिय परिचय पत्र बनाउने, बिचौलिया नपसोस् भनेर हो, त्यो खालको कुरा पनि त्यहाँभित्र आएको छ। कति गम्भीरतापूर्वक सानातिना चिजमा पनि यो सरकार हेरेको छ। सबै सङ्गठित असङ्गठित मान्छेलाई सामाजिक सुरक्षा कार्यक्रममा लिएर जाने कुरा चाहिँ पनि आएको छ है। त्यसले गर्दाखेरि म के कुरा राख्न चाहन्छु भनेदेखि यो अहिले नीति कार्यक्रमको बारेमा कुरा गर्दाखेरि र अत्यन्त राम्रो छ। वित्तीय प्रणालीलाई संरचना सुधार गर्ने, सहकारीलाई उ गर्ने, साना सहकारी र बचतकर्ताको ऋण फिर्ता गर्ने, प्राधिकरणलाई गठन गरेर अगाडि जाने, उद्योग व्यवसायलाई चाहिँ अगाडि बढाउने, युवाहरूलाई चाहिँ स्टाफ कार्यक्रम, जेनजी कार्यक्रम भनेर अगाडि लिएर जाने, तमाम चिजहरू जसले जनताको जीविका र रोजगारीसँग जोडिएका विषयहरू छन्। त्यसपछि कमाऊ र पढ्दै गर भन्ने होइन, र 20 घन्टा हप्ताको काम गर्ने वैधानिक ढङ्गले व्यवस्था गरिएका छन्। त्यसकारण हिजोको कामको आधारमा नयाँ ढङ्गले ठुला नारा होइन, यथार्थमा कार्यान्वयन गर्ने गरी यो नीति कार्यक्रम आएको छ। त्यसो भएको कारण यसमा हामीले सकारात्मक ढङ्गले तपाईँको प्रश्न बजेट कस्तो आउँछ भन्दाखेरि बजेट यही नीति तथा कार्यक्रमलाई सम्बोधन गर्ने गरी मुलुकका
बढेर आउँछ कि घटेर आउँछ भन्न खोजे?
बढेर घटेर भन्दा पनि उसले निश्चित सिलिङ दिइसकेको छ, त्यो सिलिङको आधारमा आउने हो बजेट। प्रत्येक मन्त्रालयलाई सिलिङ दिएको छ, सरकारले पनि सिलिङ राखेको छ, त्यसकै आधारमा आउने हो। त्यसो भएको कारणले गर्दा हामीले बजेटको बारेमा धेरै चिन्ता गर्नु परेन। यो नीति तथा कार्यक्रमलाई सम्बोधन गर्ने गरी
चिन्ता गर्नु परेन, ग्रे लिस्टमा छ, अनुदान सहयोगहरू आउने सम्भावना छ या छैन, स्रोत साधन, आन्तरिक स्रोत साधन यही हो, हाम्रो रेमिटेन्स छ, त्यो सबै चिज छ, तर त्यसलाई व्यवस्थापन गर्ने जुन चिज छ।
ओ म भन्नु ओ ओ ठ्याक्कै तपाईँले अहिले मान्छेले चिन्ता गर्छन्। म एउटा सार्वजनिक समारोहमा बस्दा पनि विपक्षका मान्य सदस्यले कुरो उठाउनु भएको थियो, ग्रे लिस्टबाट हटाउन कुनै प्रतिबद्धता छैन भनेर हटाउनु भएको थियो र 2 वर्ष किन भनेर हटाउनु भएको थियो। अर्थमन्त्रीले होइन फ्रान्समा गएर मिटिङमा बस्दाखेरि 2 वर्षको प्रतिबद्धता व्यक्त गरेर ग्रे लिस्टमा हटाउँछु भने कमिटमेन्ट गरेर आउनुपर्छ। त्यही कमिटमेन्ट नीति तथा कार्यक्रममा समावेश छ। त्यसमा अरू चिन्ता गर्नु पर्दैन कि यो ग्रे लिस्टबाट हटाउने त प्रचण्डजीले होइन त, विष्णु पौडेलले, प्रधानमन्त्री केपी शर्मा ओलीले हो, भोलि पालो आउने प्रधानमन्त्री शेरबहादुर देउवाजीले होला नि। त्यसको कारण उहाँले चासो गर्नुभयो, चासो गर्ने कुरा धन्यवाद दिनुपर्छ। सरकार यो चिजमा गम्भीर छ र यो ग्रे लिस्टमा आउनको कारण पनि प्रचण्डजीको नेतृत्व अकुशलता, अघिल्लो सरकारको नेतृत्व अकुशलताको कारणले हो। किन सरकारमा आउने बित्तिकै हामीले ग्रे लिस्टमा मुलुकलाई धकेलेको हो र?
होइन, तपाईँहरू पर्नुभयो, अब यसलाई निकास त दिनु पर्यो नि, एक्लै अर्कोलाई आरोप लाउनुभन्दा।
त्यो होइन, मैले निकास
अब यहाँनिर त्यही निकासका लागि मेन कुरा भनेको सुशासनको कुरा हो, भ्रष्टाचार नियन्त्रणको कुरा हो, ग्रे लिस्टबाट बाहिर निस्कने भनेको प्रधानमन्त्री मातहतमा जति पनि समिति आयोगहरू छन्, जसरी सम्पत्ति शुद्धिकरणदेखि लिएर सबै चिज छ, प्रधानमन्त्रीले अस्ति चाहिँ सुशासन आयोग भनेर गठन गर्नुभयो, फेरि 10-15 जना मन्त्रीहरू राखेर। यो किन गरे भनेको सरकारभित्र सुशासन छैन भन्ने देखिया हो।
होइन, यसो हो के छ तपाईँले भनिहाल्नु, स्वीकार। हाम्रा मन्त्रालय पनि छन्, सचिवहरू पनि छन्, किनभने राज्य भनेको त राजनीतिक शक्ति अनि कर्मचारी होइन, ऐन कानुनको सम्मिश्रण हो। त्यसो भएपछि त्यो कर्मचारी तन्त्रभित्र जुन खालको काममा ढिलासुस्ती र सुशासन नदिएको स्थिति छ, त्यसले गर्दाखेरि प्रधानमन्त्रीले किन आफैले आफूलाई पनि मूल्याङ्कन गरौँ, आफ्ना मन्त्रीहरूलाई पनि अनुगमन गरौँ र सिङ्गो राज्य यन्त्रभित्र जो विकास निर्माण र विधि निर्माण र निरूपण गर्ने ठाउँ छ ती ठाउँलाई नै ठिक ठाउँमा ल्याउन र कमी छन् भनेदेखि त्यसलाई हटाउन र साँच्चै मुलुकलाई सुशासन र भ्रष्टाचार मुक्त बनाउने कुराहरू चाहिँ समावेश गरेर ल्याएको छ। यसमा शङ्का नगरौँ, कामलाई हेर्न दिउँ।
ओके, कामलाई हेरौँ, ट्याक्कै तपाईँ पोइन्टमा आउनुभयो। एउटा सार्वजनिक पद धारण गरेको व्यक्तिको पारदर्शिता, जवाबदेहिता भन्ने कुरा हुन्छ। सरकार सञ्चालन भएको 10 महिना भयो, तपाईँलाई कस्तो लाग्छ? सुशासन आयोग गठन गर्नुभएको छ, देशमा सुशासन छैन, अझै राम्रो गर्छु भनेर। मन्त्री परिषद कति 22 जना सदस्य छन् क्या हो, 3 जना राज्य मन्त्री हुनुहुन्छ। अहिलेसम्म त्यो मुहानै के छ के छ, त्यो पारदर्शी छ कि जवाबदेही छ कि?
तपाईँले भनिहाल्नुभयो यो सम्पत्ति के अरे सम्पत्तिको विवरण किन नपठाएको भनेर तपाईँले प्रश्न सोध्नुभएको होला। म तपाईँको यो टेलिभिजन मार्फत यो सम्पत्ति शुद्धिकरण कुनै हालतमा नै रोकिनु हुँदैन, तुरन्त सार्वजनिक गर्नुपर्छ, म माग गर्न चाहन्छु।
गर्नुहोस् भन्नुहोस् न।
होइन, प्रधानमन्त्रीलाई अनुरोध गराउँछु, गराउनुहोस्, उहाँले सबै मन्त्रीहरूलाई गराउनु पऱ्यो नि त।
त्यही त भन्या, अरूलाई पारदर्शी बन, जवाबदेही बन भन्ने सरकारले
जो जरुरी छ, जो जरुरी छ, यसमा त्यसमा कमी छ, बुझाएको छ भने फेरि पनि छिटोभन्दा छिटो बुझाउनुपर्छ।
किन होला त्यस्तो भएको?
त्यतातिर म जान्न, मैले पनि माग गर्ने बुझाउनुपर्छ। यो पनि सुशासनको माग गर्ने, त्यसलाई छिटै कार्यान्वयन गर्नुपर्छ।
त्यतातिर म जान्न, मैले माग गरेँ भनेको गलत त सरकारै रहेछ नि।
सरकार गलत हो अथवा यो के अरे गठबन्धनभित्रका होइन कुरा के होलान्, किनभने एक्लै सरकार बनाउँदा सिङ्गल सरकारको कार्यान्वयन गर्दा उहाँले त
प्रधानमन्त्रीले चाह्यो भने मन्त्रीलाई बर्खास्त पनि गर्न सक्ने रहेछ, यही प्रधानमन्त्रीले देखाउनु भयो।
होइन, त्यो त
पर्खनुहोस् है, यही प्रधानमन्त्रीले देखाउनु भयो। प्रधानमन्त्रीले चाह्यो भने सरकारले नियुक्त गरेका व्यक्तिलाई पनि बर्खास्त गर्न सक्ने रहेछ, यही प्रधानमन्त्रीले देखाउनु भयो। सुशासन छैन भनेर सुशासन आयोग यही प्रधानमन्त्रीले देखाउनुहुन्छ, तर यही प्रधानमन्त्रीको नेतृत्वको मन्त्री परिषदका व्यक्तिहरूको सम्पत्ति सार्वजनिक गर्नुहुन्न। अब यसलाई कसरी बुझ?
त्यही होइन, हुन्न र त गर्नुपर्छ भने मैले त्यस लामो लामो कुरा ढिलो भयो छिटो गर्नुपर्छ।
10 महिनासम्म होइन, तपाईँ पनि नेपाल सरकारको पूर्व मन्त्री, 7 दिनभित्र तपाईँ बुझाउनु भयो, 10 महिनाभन्दा बढी भयो, यो सरकारले त बुझाउँदैन।
मैले त 7 दिनभित्र बुझाएको छु। अनि त्यस कारण यी चिजहरू छन् भने यी कमीलाई सच्याउनुपर्छ।
तपाईँ ग्रे लिस्टबाट बाहिर निस्कन्छु पनि भन्नुहुन्छ, तपाईँ सुशासन कायम गर्छु पनि भन्नुहुन्छ, तपाईँ भ्रष्टाचार नियन्त्रण पनि गर्छु भन्नुहुन्छ, म जवाबदेही पनि हुन्छु भन्नुहुन्छ, म पारदर्शी हुन्छु पनि भन्नुहुन्छ, तर आफै हुनुहुन्न।
गर्छु भने गर्ने हो, गर्ने हो, गर्छु होइन गर्ने हो, स्वाभाविक छ। अनि
भनेको मूल मुहानमा नै त्यो खराब छ भनेपछि तल विङ्स कस्तो होला भन्ने कुरा हो कि कसरी सञ्चालन भइराख्या होला भन्ने कुरा हो कि
अनि त्यो कतिपय मन्त्रीहरूले बुझाइसक्नु भएको छ, सबैले नबुझाएको स्थिति हो।
सार्वजनिक किन नगरे?
अब सार्वजनिक पनि स्वाभाविकमा यो जनताको माग छ, मिडियाको माग छ, कार्यकर्ताको माग छ, सबैको माग छ, त्यो सार्वजनिक गरेर कन्जुसाइ कसैले पनि गर्नु हुँदैन।
पोखरेल सर, मैले तपाईँलाई यो कुरा किन सोधिराखेको छु भने
अघि तपाईँले
सुशासन भन्नु न।
भन्नुभयो नि मन्त्री हटाउन सक्नुभयो, मन्त्री प्रधानमन्त्री त हटाउने आधिकारिक व्यक्ति हो। नेपाली काङ्ग्रेसले पठाएको मन्त्री कुन नराख्ने कुन राख्ने उसको कार्यक्षेत्रभित्र कुरा हो, उसले फलाना हटा भनेपछि हटाउनु पर्ने कुरा हो, त्यही अनुसार हटेको कुराहरू हो।
ए, कङ्ग्रेसले भनेर हटाएको हो राज्य मन्त्रीलाई?
तपाईँले पक्ष यो त उहाँहरूको कुरा हो, त्यही भएर अहिले त्यो राज्यमन्त्रीको छ नि शेरबहादुर देउवालाई म देखाइदिन्छु सरकार ढाल्छु भनेर भडास पनि त पोख्दै हुनुहुन्छ नि। जब प्रमुखलाई पनि हटाइयो सक्दो रहेछ भने तपाईँले कुलमानलाई इङ्गित गर्न खोज्नुभएको होला शब्दमा भन्नु भएन, तपाईँको आशय बुझेर कुलमानले के गरेका छन् भनेको अहिले श्वेतपत्रबाट स्थापित भएको छ, श्वेतपत्रबाट स्थापित
हो, यहीँनिर पर्खनुहोस् है। दुई महिना अगाडिसम्म विद्युत प्राधिकरण नाफामा छ भन्दै हिँडेका कुलमान हितेन्द्रदेव शाक्य आइसकेपछि विद्युत प्राधिकरण 5 अर्ब घाटामा छ, हामीसँग क्यास फ्लो छैन, 10 अर्ब ऋण दिनुहोस्, नाइ हामी चल्न सक्दैनौँ, नभए बिजुलीको त्यो मूल्य चाहिँ बढाइदिनुहोस्,
हो।
के भने?
कसरी आफूलाई सुशासनको मसिया ठान्ने, अँध्यारोको उज्यालोको नायक ठान्ने व्यक्तिले सरकारलाई ठगो, आफ्ना कर्मचारीलाई ठगो, मुलुकका जनता राजनीतिक पार्टीहरू आम जनतालाई ठगेर जुन खालको गुमराह गरेर डाटा प्रस्तुत गर्नुभयो, त्यो डाटा प्रस्तुत गरेर यसको चाहिँ नाफा छ भन्नुभयो, यो कुरा त अहिले होइन, पुसमै दीपक खड्काले भनेका थिए नाफा छैन घाटामा छ, उनले भनेको कुरा मानिदिनु पर्ने भनेका थिए।
अब
अहिले श्वेतपत्र जारी गर्दाखेरि कुलमानजीले नियुक्ति गरेका कोही मान्छेलाई हटाएर तिनै मान्छेले दिएको तथ्याङ्क त्यही योजना प्लानिङ डिपार्टमेन्ट हो, त्यही लेखा छ।
पोखरेल सर, मैले एउटा कुरा बोल्छु र आम जनताले बोलेको
त्यसकारण यति आम
कुरा पर्खनुहोस्। 2 महिना अगाडिसम्म विद्युत प्राधिकरण नाफामा हुन्छ, पर्खनुहोस्। कुलमानजीले 9 वर्ष प्राधिकरण चलाउनु भयो, पर्खनुहोस् है, 9 वर्ष प्राधिकरण चलाउनु भयो। त्यो 9 वर्षको अवधिमा तपाईँ पनि मन्त्री हुनुभएको थियो होला कुनै बेला, हुनुभएको हुनु भएन? हुनुभयो। कुनै मन्त्रीले कुलमानले घाटा गरायो विद्युत प्राधिकरणलाई भनेर कसैले बोलेनन्। अहिले हितेन्द्रजीलाई ल्याइसकेपछि हितेन्द्रजीले उहाँले सत्य बोल्नु भएको छ, झुट बोल्नु भएको छ, त्यो हामीलाई थाहा छैन। र अर्को पनि प्रश्न छ, विद्युत प्राधिकरणले श्वेतपत्र जारी गर्न लाग्दा एकपटक रोकियो, त्यसपछि श्वेतपत्र जारी गरियो, होइन? भनेको मिडिया स्टन्ट गर्नलाई मैले यो प्रश्न गरेको छैन, हितेन्द्रजीले त्यही कुरा गर्नुभएको थियो। भनेको 2 महिनामा 5 अर्ब घाटामा जान्छ विद्युत प्राधिकरण।
होइन कसरी त्यसलाई चाहिँ एउटा कुशासन, भ्रष्टाचार र तथाकथित त्यो के अरे नाफा देखाउने कुरा बकौता रकम छ, त्यो नाफा देखाउनको लागि उठेर खातामा आएको छैन पैसा, त्यसको पनि कर तिरेर दुनियाँलाई ढाँट्ने हिम्मत गरेको मान्छे कम बहादुर हो कुलमानजी।
तर यो भन्दै गर्दाखेरि तपाईँहरूले प्राधिकरण हितेन्द्रजीले भन्नुभयो कि प्राधिकरण घाटामा छ, तथ्याङ्क ओके, तथ्याङ्क ओके, डाटा उहाँ कुलमानजीले भन्नुहुन्छ महालेखा परीक्षकको प्रतिवेदन हेरे पनि हुन्छ, लेखा समितिले पनि सबै चिज मागेको छ, बक्यौता पक्र्नु न, बक्यौता
तपाईँ त्यस कारण म के भन्छु, पत्रकार हितेनजीले भने होइन, तथ्याङ्कले भनेको, अहिले डाटा वार छ, दिएनन्, जम्मै लगेर भारी नै लगेर बिसाइदियो, कहाँ त्यो तथ्याङ्क दियो त वर्षौँ त आज हेर्छन्।
हेर्न पर्यो त, बक्यौता ट्रङ्क लाइनको अरबौं पैसा पर्खनुहोस् न, अरबौं पैसा उठाउनु छ विद्युत प्राधिकरण।
त्यो जति कुलमान जति असक्षम, अराजक हो, ल एन्ड अर्डर नमान्ने जसको व्यक्तिले त्यति ठुलो अपराध एउटा सिङ्गो संस्था डुबाउने गलत न्युज सम्प्रेषण गर्नुभएको छ। त्यति मात्र होइन, तपाईँलाई मलाई डेट ठ्याक्क थाहा छैन, वैकुण्ठ अर्याल गृह सचिव भएको बेला, प्रचण्ड प्रधानमन्त्री भएको बेला यो बकौता रकम उठाउनलाई पहिली पत्र पठाए एउटै डेटबाट लाल आयोगको प्रतिवेदन अनुसार कार्यान्वयन गर्नु भनेर लेख्यो, अनि त्यही चलानी नम्बर अर्को के लेख्यो भने हो त्यसपछि खण्डीकरण अर्को दियो, त्यो चलानी नम्बर दुईटा बनाएको छन् कि क्याबिनेटले एकपल्ट मन्त्री त्यो खालको फर्स्ट प्रचण्ड र कुलमानजीले मिलेर गरेका छन्, त्यसको तथ्य पनि सुरक्षित छ।
ओके, ल ठिक छ।
त्यसकारण अब कुलमानको बारेमा र कुलमानको पक्षमा यति हुँदा पनि बोलिरहने जमात जनता होइनन्, राजनीतिक दल होइनन्, कुलमानजीले पाली ताली राखेका केही सञ्चार माध्यम र आफूले चाहेको कतिसम्म बदमासी छ भन्ने कुरो त एउटा यो मोदीको ठेक्का प्रकरणमा पनि देखिएको छ। हो, एउटाको चाहिँ त्यो के अरे ब्याङ्कको चाहिँ जो ग्यारेन्टी छ नि, ग्यारेन्टीले सम्बोधन गरी अयोग्य भनेर खारिज गर्ने हिम्मत त त्यो गर्छ नि।
ए भनेको कुलमान भनेको चाहिँ विद्युत प्राधिकरणका लागि चाहिँ खतम मान्छे हो।
क्यान्सर हुने एउटा उज्यालोको बारेमा योगदान दिए, उज्यालोको बारेमा उहाँको कारणले होइन, उहाँको व्यवस्थापन हो। निजी क्षेत्रले विद्युत उत्पादन गर्यो, नफो विद्युत भारतबाट ल्यायौँ, त्यो केपीले सम्झौता गरेर ल्याएको हो। त्यसले गर्दाखेरि एउटा राष्ट्र र संस्थाभन्दा एउटा व्यक्ति बढी। हामी हिजो राजतन्त्रको विपक्षमा उभिएको मान्छे, राजतन्त्रलाई अन्त्य गर्न चाहेको मान्छे, एउटा व्यक्तिको पक्षमा एउटा सिँगै राजनीतिक दल अनि केही प्रायोजित साथीहरू जुन मिडियामा काम गर्ने साथीहरू जुन ढङ्गले विषयलाई ग्लोरिफाई गरेका छन्, यसले गर्दा मुलुक र जनताले सही सूचना पाउँदैन। यसो नगरौँ, सबै जिम्मेवार भएर चाहिँ काम गरौँ।
घाटामा गयो, घाटामा गयो, पर्खनुहोस् न, घाटामा गयो 5 अर्ब घाटा, क्यास देऊ क्यास देऊ भन्नुभएको छ।
हो त
ट्रङ्क लाइनको विवाद छ, उद्योगीहरूले पैसा बुझाएका छैनन्, होइन? पर्खनुहोस् है, कति मैले सुनेअनुसार चाहिँ 30-40 अर्ब पैसा उठाउनु छ, बक्यौता उठाउनु छ, 47 अर्ब पैसा उठाउनु छ।
47 अर्ब रुपियाँ भयो। स्थानीय तहबाट र सरकारले तिर्नुपर्ने 10 अरब छ। त्यसपछि तपाईँले भनेको डेडिकेटेड सेडिकेटेड खतरा खुटको त्यो छ, दण्ड जरिवानाको महसुल छ। यस्ता विषयका चाहिँ
47 अर्ब त्यो सबै नउठाएर अहिले विद्युत प्राधिकरण घाटामा गयो भन्न मिल्छ?
ती सबै सम्पत्ति एकजनाले अहिले भर्खरै उठाइदियोस् भनेर तपाईँले हिजोदेखि उनले नउठाइकन जालजेल गरेर प्रचार गरेर अनि स्टन्ट गरेर विद्युत प्राधिकरण डुबाउने गरे। अहिले त इमान्दार भयो, इमान्दार त्यो हो जसले जे छ जस्ताको तस्तै बताउँछ। उसलाई हितेन्द्र साक्यलाई स्टन्ट गर्नुपर्ने छैन, प्रचारबाजीमा जानुपर्ने छैन, उनको नेचर दिएको थियो।
मैले फेरि ठ्याक्कै त्यसलाई अर्को तरिकाले बुझेँ भने मसँग पर्खनुहोस् न,
तपाईँले त कसरी बुझ्नुहुन्छ त्यो तपाईँको कुरा हो।
तपाईँले भने जस्तो मैले ठ्याक्कै उल्टो तरिकाले कुलमानजीले बक्यौता रकम उठाउन खोज्नु भएको थियो, ल ठिक छ, उहाँलाई थाहा थियो
उहाँ प्रचण्डको पत्रले त्यो उठाउनको लागि रोकेको छ। हो, लाला आयोगको प्रतिवेदन कार्यान्वयन गर्नु भनेर पहिले भनेको छ, फेरि जम्मै बिचौलियाको कुरा त्यो उहाँ कहाँ बिचौलियाका पुगेपछि फेरि अर्कै पत्र क्याबिनेटको निर्णयलाई पनि त्यही चलानी नम्बर पत्र देखाएको थियो। मैले हिजो अस्ति मिडियामा त्यो पत्रसहित एकजना विज्ञले प्रस्तुत गरेको देखेको थिएँ। यो भन्दा घात राष्ट्रको लागि केही हुँदैन, त्यो चर्चा नगरौँ। अब हामीले के हो भने जे छ हामी भन्छौँ नि,
अब त्यसो भए विद्युत प्राधिकरणलाई 10 अर्ब ऋण दिउँ, होइन, विद्युत महसुल दर बढाउँ, यो चाहिँ सल्युसन हुन्छ होइन त?
त्यो यो तपाईँको माग होला, म त्यसो भन्दिनँ, तपाईँको माग होला, म त्यसो म के भन्छु भने अहिले हितेन्द्र देवले पनि बकुता उठाउनु लागि कुलमानजीले 25
बक्यौता चाहिँ नउठाउँ, 10 अर्ब ऋण लिगौँ, विद्युत महसुल बढाउँ।
पक्नुहोस् न, तपाईँ अहिले धेरै अध्ययन गर्न छाड्नुभयो कि जस्तो मलाई चिन्ता लाग्यो तपाईँ जस्तो पत्रकारले। हितेन्द्रजीले के भन्नुभयो भने कुलमानजीको बेलामा 25% धरोटी राख पुनरावलोकन जाऊ भन्नुभयो। अहिले हितेन्द्रजीले के भन्नुभयो भने 5% राख पुनरावलोकन जाऊ, यदि त्यसमा पनि तिर्दैन भने म तिमीलाई कारवाही गर्छु भनेर भन्नुभयो। त्यो आँट त गर्नुभयो नि, त्यो उठाउनकै लागि गरेको कुरा हो। हो, स्पष्टमा त उहाँले चाहिँ बोलेको रेकर्ड हो। 5% राखेर तिमीहरू पुनरावलोकन जाऊ भनेर भन्दा पनि टेर्दैन भनेदेखि अब विद्युत प्राधिकरण छैन, मैले पनि कठोर ढङ्गले तिमीहरूको विरुद्ध प्रस्तुत हुनुपर्छ भन्नुभयो। त्यहाँदेखि उहाँ बकौता उठाउने पक्षमा हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यसले प्रमाणित गर्छ, तर स्टन्ट नगरिकन।
ओके, त्यसो भए अब यो अब त्यसो भए मैले तपाईँलाई अब पार्टीको आन्तरिक जीवनतर्फ जाउँ।
हजुर,
तपाईँको पार्टी नेकपा एमालेमा आन्तरिक लोकतन्त्र छ भनेर मैले प्रश्न गरेँ भने म सही हुन्छु अथवा गलत हुन्छु?
हामीसँग आन्तरिक लोकतन्त्र छ, बैठकमा छलफल र बहस हुन्छ, आन्तरिक लोकतन्त्र भनेको त्यही हो। र बाहिर बसेर फेसबुकमा राखेर त्यसलाई नीति, म के भन्छु भने कम्युनिस्ट पार्टीभित्र 6वटा नलाई ध्यान दिनुपर्छ। 1 नीतिको रक्षा, 2 नेतृत्वको रक्षा, 3 निर्णयको पालन, 4 निर्देशनको पालन, 5 नैतिक चरित्र, 6 राजनीतिक जीवनको निरन्तरता। यी चिजहरू कम्युनिस्ट पार्टीमा चाहिन्छन्। यी कुरालाई कायम गर्नु पर्यो भने यी कुरालाई मान्यौँ भनेदेखि त्यहाँ आन्तरिक जनवाद पनि छ, लोकतन्त्र पनि छ, सबै कुरा छ।
तर यो तपाईँहरूले यो भन्दै गर्दा छोरा मान्छेले बोल्ने, नेकपा एमालेका छोरा मान्छेले बोल्ने र छोरी मान्छेले बोल्ने, महिलाहरूले बोल्ने, पुरुष र महिलामा अहिले ठ्याक्कै डिफ्रेन्स देखिएको छ अरे, यसमा सत्यता छ?
छैन, यो त पत्रिकाको कुरा हो।
पत्रिकाको कुरा हो।
किनभने अब जस्तो कुनै मान्छेले एबिसिडी जोसुकले पनि विषयमा छलफल गर्दाखेरि चाहिँ त्यसलाई बनाएर महिला र पुरुष गरेर हाम्रो विधानमा त के छ भने सबै पार्टी सदस्यहरू सार्वभौम रहनेछन् भनेको छ त्यहाँ।
सार्वभौम, पर्खनुहोस्, अब आन्तरिक लोकतन्त्र छ, विधि विधानलाई मान्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तपाईँले कति 4 कि 5वटा न ए 6वटा न भन्नुभयो, त्यो 6वटा न मध्येको किर्तिपुरको जग्गाको विषयमा दुईजना नेताले बोल्नुभयो, उहाँहरूलाई निलम्बन गरियो हैन।
छवटा नभएको
निलम्बन फुकुवा गरौँ भनेर अस्ति आइतबार महासचिवले प्रस्ताव राख्नुभयो र त्यो निलम्बन भएका व्यक्तिहरूले प्रधानमन्त्रीलाई बालुवाटारमा आएरै भेटे। न पत्र दिइएको छ न निलम्बन फुकुवा भएको छ। फुकुवा गरौँ न भन्दाखेरि पछि गरौँला भनेर प्रधानमन्त्री हिँड्नुहुन्छ। भनेको तपाईँहरूमा आन्तरिक लोकतन्त्र छ, छलफल हुन्छ, पार्टीको नीति विचार सिद्धान्त विधि विधान अनुसार पार्टी अगाडि बढ्छ भनौँ कि एउटा नेताको विचार र निर्णयले पार्टी अघि बढिराखेको छ एमाले भनेर भनौँ?
यस्तो छ, तपाईँ निर्णय पछि गरौँ भनेको निर्णय नगरौँ भन्ने त होइन नि त।
कति मजाले निकाल्नुहुन्छ कि तपाईँ, मलाई त्यो चाहिँ सही लाग्छ, खुसी लाग्यो। अब भन्नुहोस् न, भन्नुहोस्।
निर्णय नगरौँ भने त होइन, त्यो समय अभाव विभिन्न कारणले होला। त्यसो कारणले अर्को बैठकमा यो फुक्का हुन्छ, ढुक्क हुनुहोस्, फुक्का हुन्छ।
फुकुवा हुन्छ भनेको निलम्बनको पत्र नदिइकन फुकुवा हुन्छ कि के हुन्छ भन्नुहोस् त?
उहाँहरूले अहिले नै कारवाही परिचय होइन, निलम्बनको पत्र नपुगेको होला व्यक्तिको हातमा, परिपत्र गएको होला, काम मिस भयो है, त्यति मात्रै यो फुक्का हुन्छ, ढुक्क हुनुहोस्।
अह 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 अह।
फुक्का गर्नुपर्छ, म पनि फुक्का गर्न माग गर्छु।
अब त्यसो भए विद्या भट्टराईको एउटा चर्चा आयो र विशेष गरेर विद्या भट्टराईको विषयमा उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले प्रधानमन्त्रीसँग, तपाईँको अध्यक्षसँग, हाम्रा प्रधानमन्त्रीसँग सवाल जवाफ गर्नुभयो, संवाद गर्नुभयो। त्यत्तिको सक्षम व्यक्तिलाई तपाईँले राजीनामा दिन बाध्य गराउनु भयो, उहाँले अस्वस्थताको कारण देखाउनु भयो। यो गर्न खोज्या के हो? सक्षम व्यक्ति नटिक्ने हो कि मन्त्री परिषदमा के गरे हो भन्दाखेरि चाहिँ कहाँ सक्षम हो नि? त्यो सक्षम भए त्यस्तो हुन्थ्यो, असक्षम भएर राजीनामा दिएको।
होइन
प्रधानमन्त्री स्वयं भन्नुहुन्छ उहाँको अस्वस्थताका कारण, पार्टीमा गएर भन्नुहुन्छ विद्या भट्टराईले केही पनि गरेन, असक्षम रहेछ।
यसो पार्टीको गर कसले के भन्यो न तपाईँले देख्नुपर्छ, मैले देखाएको छु। ती सूचनाको जुन छ नि है, सूचनाको त्यही ढङ्गले व्याख्या गर्ने कुरा होइन, बुझ्ने लोकतन्त्र।
सर, यो लोकतन्त्र हो, 21औं शताब्दी हो, सूचना जहाँबाट पनि चुइन्छ, यसमा वास्तविकता छ त?
म के भन्छु भने सचिवालयमा पदाधिकारी साथीहरू हुनुहुन्छ, त्यो पदाधिकारी साथीहरूले त्यहाँ भएका छलफल, त्यहाँ त व्यक्तिको बारेमा हुन्छ, राष्ट्रको बारेमा हुन्छ, संविधानको बारेमा हरेक कुराहरू चाहिँ बाहिर सम्प्रेषण गरेर नेता हुन्छु भन्ने कुराबाट मुक्त हौँ भन्न चाहन्छु पहिले सचिवालयका सदस्यहरूलाई।
अह अह अह
हो, किनभने तपाईँ नेता हो भने सूचना अर्कालाई दिने होइन, तपाईँ नेता हो भने तपाईँले सोचे अनुसारको निर्णय कार्यान्वयन गराउने हो र अध्यक्षले गर्नु भने अध्यक्ष गर्नु
अह अह। यो लोकतन्त्र हो, सूचनाको हक सबै नागरिकले पाउँछन् पनि भन्ने, सूचना दिने होइन भने त्यस्तो पनि हुन्छ?
होइन, सूचना त निर्णय गरेको सूचना दिने, कता फर्केर बोलो कता फर्केर बोलेन भने सूचना दिने हो।
अह
त्यो चाहिँ अराजकता हो। जसले म चाहिँ भन्छु त्यो जसले सूचना दियो त्यो अराजकता हो।
अह
त्यो अराजकतालाई कम्युनिस्ट पार्टीमा स्वीकार्य हुँदैन।
अह
त्यसकारण मैले नेता मान्नुपर्छ भने तिनलाई मानेको छु अहिलेसम्म 19जनालाई, 19जना हो।
अह
त्यो ढङ्गले सूचना चुहाएर चाहिँ आफूलाई चाहिँ लोकप्रिय बनाउने, तर आँट त गर्नुभएको छैन उहाँले चाहिँ अब मैले के अरे सूचना चुहाएँ भनेर लुकेर त्यस्तो अपराध पार्टी र पार्टीको छलफलको गर्नु हुँदैन भन्ने कुरा चाहिँ मेरो पहिलो कुरा हो।
अह
जहाँसम्म विद्या भट्टराई जस्तो सक्षम, योग्य, शिक्षित, बौद्धिक है महिला नेपाली पोलिटिक्समा उहाँको जुन छ दृढता अडान, त्यो स्वाभाविक रूपमा उच्च मूल्याङ्कन गर्ने योग्य छ र उहाँले राजीनामा दिनुभएको छ।
अह
सत्य जे हो त्यसैमा हामीले विश्वास गर्छ। म अस्वस्थ भएँ भनेर राजीनामा दिनुभएको छ, त्यही रेकर्ड छ अहिले पनि। त्यसबाट अरू धेरै छलफल गरेर हाम्रो समय किल नगरौँ अहिले। हो, उहाँ अस्वस्थ भएको कारण लामो समय हस्पिटल नै बस्नुभएको थियो, त्यसपछि फर्केर आएर उहाँले राजीनामा दिन्छ।
अह।
जे उहाँले भनेको छ त्योभन्दा बढी किन खोज्ने, खोज्नु जरुरी छैन। सत्य कुरा त त्यही हो नि, भोलि पनि इतिहासमा त्यो रेकर्ड पल्टाउँदा त त्यही नै हुन्छ नि त, अस्वस्थ आउँछ।
अस्वस्थै आउँछ नि।
त्यसले किन हामी यसमा चित्त दुखाउने, त्योभन्दा राम्रो कुरा गरौँ न हामी अरू बारेमा।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिटब्युरो सदस्य, नेपाल सरकारका पूर्व मन्त्री आनन्द पोखरेल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।